नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मिडिया एनपी अनलाइन टिभी हेर्दै हुनुहुन्छ, तपाईँको साथमा अनिल पङ्गेनी उपस्थित भइसकेको छु र आज पनि विशेष प्रस्तुतिको साथमा विशेष व्यक्तिको साथमा हामी आएका छौँ। नेपालका निकै नै चर्चित गायक हुनुहुन्छ हिमाल सागर। उहाँको नाम लेखिसकेपछि तपाईँलाई डेफिनेटली पनि थाहा नै छ, उहाँको गीतहरू तपाईँले सम्झिसक्नु भएको छ र अब चाहिँ हामीसँग यहाँ स्टुडियोमा आउनुभएको छ, पाल्नुभएको छ। सो स्वागत छ सुरुमा तपाईँलाई।
धेरै धेरै धन्यवाद र मिडिया एनपी हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शकहरूमा, सुनेर बसिरहनुहुने श्रोताहरूमा म हिमाल सागरको नमस्कार।
अहिले व्यस्तताकै कुरा गरौँ, के केमा व्यस्त हुनुहुन्छ अहिलेको रिसेन्ट उसमा?
अहिले रिसेन्टली चाहिँ नि म कन्सर्ट्सहरूमा नै व्यस्त छु र प्लस अहिले रिसेन्टली मेरो एउटा नयाँ म्युजिक भिडियो, नयाँ गीत आएको छ मार्केटमा, लगभग 3 हप्ता जस्तो भयो। तिम्रो चोलीको तुनामा मलाई बाँधिराखन, यो गीतको रेस्पोन्स एकदमै राम्रो मैले पाइरहेको छु र यसको प्रमोसनमा पनि र प्लस अब त्यही हो कन्सर्ट प्रोग्राम हुँदै व्यस्त छु।
एक दशक अगाडि तपाईँका गीतहरू यति धेरै रेडियो स्टेसनहरूमा घन्किन्थे, यति धेरै मुखका आवाज तपाईँको त्यो गीतहरूले पाउँथे होइन? अहिले अलिक कम भएको त्यो रेसियो चाहिँ बढाउनको लागि?
होइन, अहिले कस्तो भन्दाखेरि अब यो अहिले एल्बम सेलिङ छैन। पहिला त्यतिखेर एल्बम पनि गरिन्थ्यो अनि एल्बमकै चर्चा हुन्थ्यो, परिचर्चा हुन्थ्यो और मार्केट पनि त्यही अनुसार थियो। अब अहिले चाहिँ कस्तो भने एउटा गीत रिलिज गर्ने, त्यसलाई नै पब्लिसिटी गर्ने, अब कहिलेकाहीँ त्यो एउटा गीत चाहिँ नि त्यो मासमा हराउन पनि सक्छ होइन। अनि अब किनभने कम्पिटिसनको जमाना छ, तपाईँको चाहिँ दिनमै सयौँ गीत, हजारौँ गीत चाहिँ तपाईँको रिलिज भइरहेको हुन्छ त्यो सिङ्गल ट्र्याक। अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि अब अलिकति कन्फ्युजनमा परेर बा हिमाल सागरको गीत अहिले आएको छैन कि भन्ने मात्रै त्यो हुनसक्छ। तर त्यतिखेर के दाँजोमा के हुन्थ्यो भन्दाखेरि एल्बमै रिलिज गरिन्थ्यो। एल्बम रिलिज गर्दा कम्पनीले पहिल्यैदेखि चाहिँ उसले प्रिपेयर गर्थ्यो कि नि तपाईँको पोस्टर लन्च गर्थ्यो, प्रोमो लन्च गर्थ्यो, त्यसपछि म्युजिक भिडियो लन्च गर्थ्यो, त्यसपछि रिलिज गरिन्थ्यो, एकदमै ग्रान्ड अब ओपन भनौँ न त्यो रिलिज हुन्थ्यो। अब त्यो हुँदाखेरि अलिकति दर्शकमा श्रोताहरूलाई चाहिँ नि थाहा भइहाल्थ्यो होइन। अब अहिले चाहिँ नि एउटा यस्तो खालको लहर आएको छ कि आज गीत रिलिज गर्ने बित्तिकै युट्युबमा भोलि तपाईँको फेरि अर्को गीत कहिले आउँछ भनेर भन्नुहुन्छ क्या। यस्तो लाग्छ कि बिहान बेलुका दाल भात खाए जस्तो। तर एउटै म्युजिक भिडियो रिलिज गर्न पनि, एउटै गीत गर्नलाई पनि धेरै गाह्रो हुन्छ, धेरै खर्च भएको हुन्छ। यो अर्थमा पनि अहिले चाहिँ नि अलिकति मैले सिलेक्टेड गीतहरू गाउने भएको कारणले गर्दाखेरि अलिकति कम चाहिँ भएको हो।
अब तपाईँको गीतकै कुरा गर्नुपर्दा 2060 सालमा यस्तो गीत आइदियो र यस्तो एल्बम निकाल्नुभयो जुन एल्बमले र जुन गीतले चाहिँ हरेकको आवाजलाई बुलन्द पारिदियो। तपाईँको मात्र त्यो आवाज थिएन, नेपाली साराको आवाज थियो होइन, गजबको गीत बनिदियो। त्यो गीतकै माहौलबाट अलिकति गुज्रिन चाहेँ, कस्तो सिचुएसनबाट तपाईँले त्यो गीतलाई रिलिज गर्नुभयो, के थियो त्यतिखेरको ब्याकग्राउन्ड स्टोरी?
2060 साल असोज 4 गते मैले रिलिज गरेको याद आउँछ। लगभग जहाँसम्म लाग्छ शुक्रबारको दिन थियो कि जस्तो लाग्छ। धौलागिरी क्यासेट सेन्टरबाट मेरो फर्स्ट एल्बम रिलेसन मैले रिलिज गरेको थिएँ। त्यसमा सोलो कम्पोजिसन थियो मेरो, 8वटा गीतै मैले आफै कम्पोज गरेको थिएँ। त्यसमा चाहिँ नि विभिन्न फ्लेभरको गीतहरू मैले समावेश गरेको थिएँ, जस्तो कि एक फेर हाँसिदेऊ न मेरी निशा भन्ने गीत एउटा पप फ्लेभरको थियो त्यतिखेर, एउटा लहरै आए चेन्ज ल्याएको थियो यो गीतले होइन त्यतिखेर, किनभने एकदमै मेलोडी गीत चलिरहेको सन्दर्भमा चाहिँ नि अब यो गीत मैले गरेको थिएँ। त्यस पश्चात भनेको त्यही एल्बममा न मैले लेखेँ न उनले लेखिन्, खोइ कसले लेख्यो आँसु छोरी जिन्दगीको मेरो कथा, यो गीत फेरि यस्तो भनौँ न त्यो मेरो लाइफकै एउटा टर्निङ पोइन्ट पनि भयो र प्लस एउटा चाहिँ नि हिमाल सागरको यो गीतै भनेर आज पनि जनमानसमा याद छ त्यो गीत। र तर मैले सोचेको थिइनँ त्यो एक फेर हाँसिदेऊ भन्ने गीतलाई चाहिँ म प्रमोसन गर्छु भनेर सोचेको थिएँ, तर भइदियो अर्कै न मैले लेखेँ न उनले लेखिन् भन्ने गीत चाहिँ नि धेरै चर्चामा रह्यो त्यतिखेर। फेरि एउटा कुरो तपाईँलाई म के भन्न चाहन्छु भने ए साइड र बी साइडमा चार चारवटा गीत या त पाँच पाँचवटा गीत राख्ने चलन थियो र ए साइडको एक नम्बरको गीत चाहिँ नि सुपरहिट होला भन्ने लाग्थ्यो। एल्बम क्यासेट किन्ने मान्छेहरूमा पनि त्यो एउटा चाहिँ कन्सेप्ट हुन्थ्यो र एक नम्बरमा राखेको गीत चाहिँ नि त्यो राम्रो छ भने त्यही अनुसार क्यासेट चक्का पनि बिक्री हुन्छ भन्ने एउटा चाहिँ नि त्यो पनि थियो त्यतिखेर मान्यता। र न मैले लेखेँ न उनले लेखेँ चाहिँ 3 नम्बरमा थियो, त्यो एक फेरि हाँसिदिनु चाहिँ 1 नम्बरमा थियो। यस अर्थमा ल अब के हुने होला भन्ने लाग्थ्यो। तर पछि त्यो गीत यति धेरै चर्चा बटुल्यो, त्यो गीत यति धेरै मन पराउनु भयो। मैले 2061 सालमा सङ अफ the year त्यतिखेर माछापुच्छ्रे एफएम पोखरामा मैले लिएको पनि मलाई याद आउँछ।
यही गीतको मसँग पनि स्टोरी छ। अब त्यतिखेर 60 सालको त्यो अराउन्डमा हामी स्कुलमा पनि थियौँ होइन। अनि स्कुलमा हुँदाखेरि मेरो अङ्कल विमल पङ्गेलले चाहिँ तपाईँको गीत त्यो गीत उहाँको मुखमा यति झुन्डिन्थ्यो, यति झुन्डिन्थ्यो होइन। मलाई त्यतिखेर लागेको थियो अङ्कलले गीत निकाल्नु भएछ होइन, अङ्कलले निकाल्नु भएको रहेछ यो गीत चाहिँ होइन भनेर त्यो हुन्थ्यो। अनि त्यसपछि चाहिँ यो गीत के रहेछ कसो रहेछ भनेर पछि रेडियोहरूमा पनि यति धेरै बज्न थालेँ होइन।
यो बज्दा बज्दै बज्दा बज्दै अनि हरेक गीतहरू तपाईँका त्यसपछिका त्यो एल्बममा भएका गीतहरू पनि हरेक गीतहरू बज्न थाले, त्यस्तै राम्रो होइन। अब यो राम्रो गीतको कुरा त गरियो होइन, राम्रो गीत गाउन पनि सुन्न पनि अब जतिले हेर्नु भएको छ एकदम चाहना पनि छ, मेरो पनि चाहना छ है।
हजुर हजुर, प्लिज। यो मेरो फर्स्ट एल्बम रिलेसनको, यसमा शब्द रचना मानस केसी, मेरो एकदमै नजिकको साथी, जसले मेरो माया मारेपछि दामी भएछु नामी भएछु गीत पनि उहाँले लेख्नु भएको थियो सेकेन्ड एल्बमको। उहाँको शब्द रचना मेरो आफ्नै सङ्गीतमा यो गीत यहाँलाई म राख्न चाहन्छु। न मैले लेखेँ न उनले लेखिन्, खोइ कसले लेख्यो आँसु सरी जिन्दगीको मेरो कथा। न मैले लेखेँ न उनले लेखिन्, खोइ कसले लेख्यो आँसु सरी जिन्दगीको मेरो कथा, जिन्दगीको मेरो कथा। Thank you.
Wonderful. जति अडियोमा रेकर्ड भएको कुराहरू सुनिन्थ्यो त्यति नै यहाँ अहिले सुन्दा छुट्टै मजा आउँछ है। त्यतिखेर बढी ट्रेजिक गीतहरू बढी चल्ने, आजकल अलिक कम चल्न थालेको ट्रेजिक गीतहरू, त्यस्तो मन छुने खालका गीतहरू।
म त्यतिखेर हो, सही भन्नुभयो यहाँले, अलिकति त्यो लहरै आएको थियो, एकदम स्याड सङ रिलिज गर्ने, अनि त्यसपछि त्यस्तै वियोगान्तका गीतहरू चाहिँ एकदमै धेरै चल्ने होइन। अब ट्रेजेडी गीतहरू धेरै दर्शक श्रोताले रुचाउने, क्यासेट कम्पनीमा पनि त्यस्तै गीतहरू सोध्दै आउने के। अब फास्ट टाइपको गीत, अलिक रोमान्टिक टाइपको गीतहरू निस्के पनि त्यतिखेर चाहिँ अलिक ओझेलमा थियो ती गीतहरू होइन। अब यस्तो भइदियो अहिले चाहिँ नि, अहिले फेरि ती गीत एकदमै रोमान्टिक गीतहरू चलिरहेको छ मार्केटमा, त्यो रोमान्टिक गीतको डिमान्ड छ। अझ भनौँ दुईवटा मिनिङ लाग्ने, अलिकति भल्गर त्यो टाइपको गीतको पनि अलिक डिमान्ड छ खासमा मार्केटमा भन्नुपर्दाखेरि। अलिक स्याड सङ चाहिँ अलिकति अहिले फेरि अलिकति ओझेलमा परेको छ, मन नपराउनु भन्ने होइन, तर मार्केटै त्यस्तो भइदियो होइन। जस्तो अब अहिले मार्केटमा आएको छ नि काले दाई काले दाई होइन, अब ठमेल बजार होइन, अहिले मेरो तिम्रो चोलीको तुनामा, किनभने मैले पनि आफूले चेन्ज गर्नुपर्ने भयो मार्केट चाहिँ नि, मार्केटको यो तपाईँको दर्शक श्रोताहरूको चाहिँ नि यो चोइस बुझेर आफूले पनि चेन्ज गर्नुपर्ने परिस्थिति भयो। र त्यतिखेर चाहिँ यहाँले सही भन्नुभयो, एकदमै मेलोडी गीतहरू धेरै डिमान्डेड थिए, धेरै चल्थे, धेरै क्यासेटहरू सेलिङ हुन्थ्यो।
यसको अर्को रिजन यो पनि हुनसक्छ कि त्यतिखेर जति पनि माया प्रीतिका कुराहरू एक्सप्रेस गर्न गाह्रो हुने होइन, माध्यम पनि एकदम गाह्रो, चिठी लेखिनु पर्ने, कसैको माध्यमबाट साथीको माध्यमबाट पुर्याइनु पर्ने, अहिले जस्ट फेसबुकमा एउटा म्यासेज गरिदियो भने हुन्छ या हुँदैन भन्ने कुरा कन्फर्म हुने भयो नि त, अहिले सहज हुने भयो होइन।
हजुर हजुर, यो एकदमै राम्रो कुरा गर्नुभयो यहाँले। त्यतिखेर फेसबुक पनि थिएन वास्तवमा भन्नुपर्दाखेरि होइन। अब नभएको खण्डमा त्यतिखेर पोस्ट बक्समा चाहिँ नि लेटरहरू आउँथ्यो। मसँग अझै पनि लेटर छ, धेरै त छैन, 150-200वटा जस्तो लेटर अहिले पनि मैले घरमा कलेक्सन गरेर राखेको छु। अस्ति मैले अचानक हेर्दाखेरि सम्झना आएर मैले फेसबुकमा पनि मैले त्यो लेटर खिचेर मैले राखेको थिएँ, किन कुनै दिन यस्तो जमाना पनि थियो भनेर मैले स्ट्याटस लेखेको थिएँ। किन त्यतिखेर चाहिँ नि दिनको 10-20वटा 10-20वटा चाहिँ नि लेटर चाहिँ कम्पनीमा आइराख्ने, अनि त्यो अचम्म लाग्थ्यो क्या हेर्दाखेरि। अब अरे यति माया गरेर लेख्नु हुने होइन, कसैले कस्तो लेख्ने कसैले कस्तो लेख्ने, एकदमै रमाइलो लाग्थ्यो। तर अब अहिले भने त्यो चिठी कहाँ गयो होइन, त्यो तपाईँको चाहिँ नि त्यो मेल कहाँ गयो भन्ने कुरा भयो क्या। अब अहिले त फेसबुकमै डाइरेक्ट म्यासेज गर्न सकिन्छ, मसँग एड हुन नसके पनि मलाई फलो गर्न सक्नुहुन्छ, मेरो हरेक स्ट्याटसहरू उहाँहरूले निहाल्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ नि होइन प्रत्यक्ष रूपमा।
सकिन्छ,
अब जो पनि सेलिब्रिटीसँग अहिले फ्रेन्ड हुन पाइयो क्या, फ्रेन्ड नभए पनि फलो गर्न पाइयो नि।
फलो गर्न पाइयो।
त्यो भएको कारणले गर्दा अहिले त यति इजी भइदियो कि अब त्यो जमानै रहेन क्या लेटरको।
अब ती लेटरहरूलाई चाहिँ म्युजियममा राख्ने अनि पछि आफूलाई मन पर्दा अथवा कसैलाई मन परेर जान खोज्नुभयो, हेर्न खोज्नुभयो भने चाहिँ ट्याक्क त्यहाँ गएर हेर्ने जस्तो।
हजुर हजुर एकदमै त्यो चाहिँ अब प्रायःले गर्नुहुन्छ गर्नुहुन्न, तर मैले चाहिँ कलेक्सन गरेर राखेको छु।
ओके।
यतिसम्म कि राखेको छु कि मैले चाहिँ नि पहिलोपटक कम्पनीमा सिग्नेचर गरेको थियो, कति पिस चक्का मैले सिग्नेचर गरेको थिएँ, कुन सालमा आएको थियो, मैले कुन डेटमा मैले रिलिज गरेको थिएँ, मैले रेकर्डिङ गर्दाखेरि न मैले लेखेँ न मैले लेखिन् भन्ने गीतको खर्च कति लागेको थियो, एरेन्जरलाई कति दिएको थिएँ, तबला वादकलाई कति दिएको थिएँ, फ्लुट वादकलाई मैले कति दिएको थिएँ, ती सबै हिसाब किताबको त्यो एउटा डायरी पनि आजभन्दा 14 वर्ष अगाडि 13 वर्ष अगाडिको त्यो डायरी पनि मसँग छ र मैले कलेक्सन गरेर राखेको छु लेटर पनि। र मैले मलाई एफएमले दिएको रोयल्टी पनि मैले कलेक्सन गरेर राखेको छु, किन भन्दाखेरि मैले नमासिकन कसैले कहिले 1500 आएको हुन्छ, कहिले 2000 आएको हुन्छ, त्यो एउटा चाहिँ नि पछिको लागि एउटा चाहिँ नि यादगार हुन्छ भनेर मैले त्यो कलेक्सन मैले चाहिँ राखेको छु।
त्यही यादबाट तपाईँले अलि पहिला चाहिँ त्यही 150 200वटा जुन लेटर्सहरू थिए है, त्यहाँबाट हेर्दै जाँदाखेरि अलि रमाइलो खालको लागेको, अलि फरक किसिमको लागेको, टक्क अहिले सम्झिन सकिने खालको कुनै सुनाउन चाहनुहुन्छ त्यो स्टोरी?
एउटा चाहिँ नि रमाइलो थियो, यो विराट चोकदेखि यता नजिकै पर्छ पूर्वमा खोर्साने भन्ने ठाउँ, त्यहाँबाट पनि आएको यति राम्रो ह्यान्डराइटिङ होइन, त्यस्तो ह्यान्डराइटिङ सायद मैले अहिले पनि देखेको छैन इङ्ग्लिसमा होइन, यति राम्रो ह्यान्डराइटिङ लेखेको 2-3 पेजको मलाई लेटर पठाउनु भएको थियो एकजनाले।
ओके।
त्यो मलाई राम्रो लाग्छ, उहाँले एकदमै रेस्पेक्ट गरेर यति राम्रो एकदमै क्रेजी भएर मलाई पठाउनु भएको थियो। त्यो अहिले पनि मैले राखेको छु। कुनै दिन म स्टुडियो आएँ भने म प्रत्यक्ष यहाँलाई फेरि म नेक्स्ट टाइम इन्टरभ्यूमा आउँदाखेरि म त्यो लेटर म लिएर आउँछु, मैले यो बाचा गरेँ। अनि तर त्योभन्दा पनि रमाइलो चाहिँ नि पोखराबाट एकजना के समथिङ, मलाई नाम त बिर्सेँ, त्यो लेटर अझ पनि मसँग छ, उहाँले पठाउनु भएको थियो। उहाँले चाहिँ त्यो के लेख्नु भएको थियो भने यति धेरै क्रेजी होइन, तर मलाई देख्दा चाहिँ उहाँलाई भिडियोमा अनि त्यो एल्बमको कभरमा देख्दा चाहिँ हिमाल सागर चाहिँ एकदमै घमण्डी सिङ्गर लाग्ने, तपाईँ एकदम घमण्डी जस्तो देखिन्छ तपाईँको चाहिँ फेस हेर्दा, तर तपाईँ कस्तो हुनुहुन्छ, तपाईँलाई म नजिकबाट निहाल्न चाहन्छु, तपाईँसँग म लाइफै बिताउन चाहन्छु। किनभने उहाँले सबै डिटेल्समा लेख्नु भएको थियो, मेरो चाहिँ नि परिवार सबै युकेको लाउरे हो, मेरो बाबा पनि युकेको लाउरे हो, म एक्लै छोरी हुँ, तपाईँलाई कस्तो खालको केटी मनपर्छ, म त्यति भल्गर छैन, तपाईँले भन्नुहुन्छ भने म कुर्ता सुरुवाल लाएर मात्रै म जिन्दगी बिताइदिन्छु होइन, यस्तो यस्तो राम्रो स्विट वर्डहरू लेख्नु भएको थियो क्या उहाँले। अहिले पनि छ, म नेक्स्ट टाइम आउँदा यहाँलाई म पढेर पनि सुनाउँछु। तर अब त्यो कतिपय कुराहरू चाहिँ नि उहाँको एउटा फेरि मानहानीको कुरा पनि हुनसक्छ, एउटा चाहिँ नि फ्यानले चाहिँ मलाई त्यो माया गरेर राखेको दिएको चिज मैले सँगालेर राखेको छु, त्यो मैले आउट गर्न मिल्छ या मिल्दैन भन्ने कुरा पनि हुन्छ। तर मलाई यति त्यो अहिले पनि मलाई घरमा कोही कोही बेला मलाई पढ्दाखेरि मलाई चाहिँ नि यति धेरै माया गर्ने हुनुहुन्थ्यो भन्ने मलाई लाग्छ। तर अब अहिले चाहिँ के गर, अहिले चाहिँ के छ भन्दाखेरि मलाई जहाँसम्म लाग्छ कोही पनि फ्यानहरू त्यतिखेर कस्तो क्रेजी र एकदम पकेटको फ्यान हुन्न जस्तो लाग्छ मलाई। आज मैले राम्रो गीत निकालेँ होइन, मेरो गीतलाई मन पराइदिन्छ, डाउनलोड गर्नुहुन्छ, अनि भोलि श्यामबहादुर रामबहादुरले राम्रो गीत भयो भने त्यो मेरो गीत त्यो एप्स त्यो डाउनलोडबाट डिलिट गरेर त्यो गीत सुन्नुहुन्छ, फेरि त्यो डिलिट हुन्छ अर्कोले, त्यस्तो छ।
हटाउनुहुन्छ अर्को
तर त्यतिखेर चाहिँ के थियो भने हिमाल सागरको रिलेसनपछि कुन एल्बम आउँछ त, फोर you album आउँदैछ, म त उसको एल्बम किन्नको लागि भनेर 60 रुपियाँ पैसा छुट्याएर टिफिन त्यो खाजा खर्च पनि छुट्याएर राख्ने त्यो पनि मैले देखेको थिएँ क्या, र देखेको थिएँ त्यतिखेर।
रेडी भयो।
तर अहिले त्यो अलिकति फरक छ।
सायद अहिले यो फरकपन भएको भने चाहिँ कम्युनिकेसनको वे सजिलो भइदियो होइन, इन्ट्रेक्सन गर्न पनि निकै सजिलो भयो। फेसबुकबाट भेटाइएन भने युट्युबमा छरपष्टै पाइन्छ जे कुरा पनि इन्फर्मेसनहरू लिनको लागि, त्यो भएर पनि होला सायद।
त्यो त सही कुरा भन्नुभयो यहाँले। किन भन्दाखेरि अब अहिले युट्युबमा हान्ने बित्तिकै मलाई कुन सिङ्गरको, कुन म्युजिसियनको, कुन कुन आर्टिस्टको मैले चाहिँ हेर्ने त प्रोफाइल होइन, बायोग्राफीदेखि लिएर गीत के सुन्ने भन्ने कुरा सबै हुवा आउँछ। त्यतिखेर पनि युट्युब त थियो, तर त्यति यति धेरै चाहिँ तपाईँको क्रेज थिएन, अब फेसबुक त छँदै थिएन 60 सालतिर।
त्यति क्रेज थिएन।
अब अहिले चाहिँ नि यी कुराले गर्दाखेरि अब अनलाइन मिडिया भयो, तपाईँको चाहिँ नि हरेक तपाईँको चाहिँ नि सोसियल मिडियाले गर्दाखेरि चाहिँ तपाईँको धेरै कलाकारसँग चाहिँ नि दर्शक फ्यानहरूसँग चाहिँ नि कलाकार पनि नजिक र फ्यानहरू पनि धेरै नजिक हुने एउटा माध्यम चाहिँ नि जोडिदिएको छ। तर त्यतिखेर सम्भव थिएन, मलाई याद भएअनुसार 12-13 वर्ष अगाडि त्यो सम्भवै थिएन होइन।
थिएन थिएन।
कति कम्पनीमा पनि कुर्नुहुन्थ्यो क्या कति फ्यानहरू क्या, हिमाल सागरलाई भेटिन्छ कि भनेर आफूले मन परेको कलाकारलाई कुर्न आउनुहुन्थ्यो। मैले यस्तो पनि देखेको थिएँ कि त्यतिखेर कम्पनीमा जस्तो कि अर्को सिङ्गरको, जस्तो कि अब त्यहाँ हामीहरूले धौलागिरीबाट निकालेको भनेको यस कुमार, हेमन्त शर्मा दाई, म एकदमै हिट थियौँ त्यतिखेर। हामी तिनजनाको एल्बम एकदमै कम्पिटिसनमा चल्थ्यो। तर अब यस कुमारलाई भेट्न आउने फ्यानले मलाई त्यहाँ देख्दा पनि मलाई त्यति मतलब नगरे यस्तो फिल गर्थेँ क्या मैले। किन भन्दाखेरि अनि नमस्ते हिमाल दाई भनेर, नमस्ते भनेर, हेर्नु न म त यस कुमार दाईलाई भेट्न लागेको होइन भनेर, जस्तो किन उहाँको क्रेजी फ्यान हो क्या उहाँ, किनभने गीत त मैले पनि निकालेको छु, म पनि गाएको, तर उहाँलाई मेरो पनि गीत मनपर्छ, तर मेरो क्रेजी फ्यान होइन।
डेफिनेटली
तर फेरि मेरो क्रेजी फ्यान एकदमै मलाई मन पराउने, मेरो गीतलाई मन पराउने फ्यानले चाहिँ नि अब अर्को सिङ्गर जानुभयो भने दाइ म त हिमाल सागर दाईलाई भेट्न आएको, त्यस्तो क्षण पनि थियो क्या त्यतिखेर क्या।
तपाईँलाई नै कुरेर बस्नुहुन्छ।
मैले त्यही भएर त्यतिखेर चाहिँ एकदम पकेटको फ्यानहरू हुनुहुन्थ्यो क्या।
कतिको मिस गर्नुहुन्छ त्यो मोमेन्टलाई चाहिँ?
धेरै मिस गर्छु म त, सम्झेर सपना जस्तो लाग्छ मलाई। किनभने मेरो न मैले लेखेँ नौले लेखेँ रिलेसन एल्बम तपाईँको लगभग तपाईँको 90-95 हजार त मैले सिग्नेचर गरेर त्यो बेचेको मलाई याद आउँछ कि कम्पनीले। त्यो वर्षै त्यो म न्यू सिङ्गरमा चाहिँ नि धेरै एल्बम सेलिङ हुने पनि मेरो त्यो रिलेसन एल्बम पर्थ्यो। अहिले पनि रेकर्ड तपाईँले गएर धौलागिरी क्यासेटमा हेर्न सक्नुहुन्छ। अब ती दिन छैनन्, अहिले त एकादेशको कथा जस्तो लाग्छ। अनि फ्यानहरूले पठाएको त्यो पोस्ट बक्समा तपाईँको चिठीहरू, अनि फ्यानहरू प्रत्यक्ष रूपमा आएको, अनि कन्सर्टमा जाँदा डाको छोडेर रोको, चिच्याएर त्यो पछाडि कुदेको, त्यो क्रेज अहिले छैन।
अहिले त तपाईँको कस्तो भन्दा नि आउट अफ भ्याली छ क्रेज, तर कस्तो भन्दाखेरि त्यति साह्रो एकदमै क्रेजीपन भन्ने छैन, किनभने अहिले त धेरै यो मिडियाले गर्दा, सोसियल मिडियाले गर्दा धेरै नजिक बनाएको छ नि त, त्यो भएको कारणले गर्दा पनि सायद हुनसक्छ।
अघि त्यो क्रेजी फ्यानको कुरा भएको थियो होइन, क्रेजी फ्यान उहाँले चाहिँ पछि केही कुनै वेबाट कन्ट्याक्ट गर्ने अथवा चाहिँ त्यस्तो केही प्रयास गर्नुभएको थियो?
कसले चाहिँ नि त्यो लेटर स्टोरी भने होइन, गर्नु भएन उहाँले मलाई दोस्रो लेटर पनि पठाउनु भएको थियो।
त्यो अघि स्टोरी भन्नुभएको थियो।
अनि के अरे त्यो पनि मैले पढेको थिएँ, त्यो पनि अहिले छ मसँग। तर यति राम्रो उहाँले चाहिँ नि रेस्पोन्स दिनुहुन्थ्यो मलाई, तपाईँ देख्दा घमण्डी जस्तो लाग्छ। अनि मैले फेरि उहाँको इमेल आइडीमा चाहिँ मैले रिप्लाई चाहिँ दिएको थिएँ उहाँलाई, मलाई यस्तो घमण्डी नसम्झिनु होला त, म एकदमै खुल्ला किताब हो, किन भन्दाखेरि मलाई जसले नजिकबाट निहाल्छ हिमाल सागरलाई उहाँहरूलाई मात्रै थाहा छ कि हिमालको हृदय कति खुल्ला छ, हिमाल घमण्डी छ कि छैन भन्ने कुरा।
ए
किनभने तपाईँले मलाई नजिक भेट्न पाउनु भएको छैन, यदि कुनै दिन आउनुभयो काठमाडौँ आउने कफीसँगै बसेर खाउँला, त्यतिखेर तपाईँले मलाई निहाल्नुहुन्छ भनेर मैले इमेल चाहिँ उहाँलाई मैले रिप्लाई दिएको थिएँ। मलाई त्यो सम्झना छ, बागबजारको एउटा त्यो नि त्यतिखेर साइबर खोज्दै हिँड्नु पर्थ्यो।
रिप्लाई गर्नलाई पनि होइन।
हजुर, त्यो पिके क्याम्पस अगाडि नै बस्थेँ म, त्यहाँ खोज्दै गएर अनि उहाँलाई रिप्लाई दिएको मलाई याद आउँछ मेरो इमेल आइडीबाट। अनि तर त्यस पश्चात उहाँसँग मेरो त्यस्तो कन्ट्याक्ट पनि भएन। तर हुन्छ नि अब उहाँले मलाई फेरि लेटर पनि पठाउनु भएन, सायद उहाँको केही बाध्यता थियो होला, कतै जानुभयो होला।
पक्का पक्का। अब उहाँ जस्तै र उहाँलाई जस्तै तपाईँका तमाम फ्यानहरूलाई होइन डेडिकेसन गरेरै अर्को तपाईँकै आवाजमा रहेको गीत सुन्न चाहन्छु।
प्लिज, यो मलाई एकदमै मनपर्ने गीत पनि हो र यहाँहरूलाई पनि धेरै मनपर्छ र मन पराउनु भयो गीत। उहाँलाई सायद साथै सबै मेरा शुभचिन्तक हिमाल सागरलाई मन पराउनु हुने, माया गर्नुहुने, हिमाल सागर गीत सुन्नुहुने यहाँहरू सबैजनालाई म यो डेडिकेट गर्न चाहन्छु। मेरो माया मरेपछि तिमी त धेरै दामी भइछौ, धेरै धेरैले चर्चा गर्ने तिमी त अचेल हो नामी भइछौ, नामी भइछौ। Thank you.
अब त्यतिखेर पहिला चाहिँ यी गीतहरू, तपाईँका यी गीतहरू चाहिँ हामी रेडियोमा सुन्ने गरिन्थ्यो होइन। अनि त्यतिखेर चाहिँ सुरु सुरुमा सुन्दाखेरि हेर्दाखेरि कस्तो फिल हुन्थ्यो नि, यो रेडियोबाट आवाज चाहिँ कहाँबाट आउँछ भने, अहिले पनि ठ्याक्कै त म म्याचिङ गर्दै थिएँ आवाज कहाँबाट आइरहेछ भनेर है। त्यो मोमेन्ट गजबको थियो है। अब त्यो मोमेन्टभन्दा अलिकति पछाडि जान चाहेँ म, जब 60 सालदेखि तपाईँ यो म्युजिकल जर्नीमा अगाडि बढ्नुभयो, त्योभन्दा अझ पहिला कस्तो थियो, कहाँबाट आफ्नो जर्नी चाहिँ यहाँ ल्याउनु भयो, के थियो?
त्योभन्दा पहिला मेरो घर एक्चुली झापा बनियानी वार्ड नम्बर 4 मा पर्दछ। मेरो स्कुलिङ पनि त्यहीँनिर मैले गरेँ, श्री लक्ष्मी मावि बनियानी। र जब म एसएलसी पास त्यहाँबाट गरेँ, त्यस पश्चात मेरो कलेज लाइफ चाहिँ नि मेची मल्टिपल बहुमुखी क्याम्पस भद्रपुर झापा चन्द्रगढीमा मैले अध्ययन गरेँ। त्यस पश्चात चाहिँ म चाहिँ नि दिदीको हातको टिको लाउनलाई तिहारमा मेरो दिदीहरू यहीँ हुनुहुन्थ्यो 3जना, अनि उहाँहरूको हातको टिको लाउनको लागि थानकोटमा बस्नुहुन्थ्यो। थानकोटमा म आउँदाखेरि त्यतिखेर पनि मैले सोचेको थिइनँ एल्बम निकाल्छु भनेर। तर म आएपछि चाहिँ नि मेरो सबै रिलेटिभ साथीभाइहरूले तिम्रो स्वर यति राम्रो छ यार, यसलाई खेर जान नदिए, तिमी यहीँ बसेर स्ट्रगल गर, इक्जाम दिनको लागि तिमी क्याम्पसमा भद्रपुर जाऊ न, के फरक परेर भन्ने कुरा यसो सोचेको हो पनि। अनि मैले त्यतिखेर मेरो दिमागमा के लागेन, अब मैले केही गर्नुपर्छ। अब मसँग गीत त थिएन, तर एउटा गीत त्यो एक फेर हाँसिदेऊ न मेरो निशा भन्ने गीत चाहिँ मैले कम्पोज गरेको थिएँ, अरू 7वटा गीत मसँग थिएन। अनि हाम्रो मानस केसी जो लिरिसिस्ट खोटाङको हुनुहुन्थ्यो, उहाँ पनि छेउमै बस्नुहुन्थ्यो। सौभाग्यवश उहाँसँग मेरो भेटघाट भयो, उहाँले मलाई लिरिक्स दिनुभयो, नमरी लेखेँ नौले लेखेँ, त्यसलाई मैले कम्पोज गरेँ, सुनाएँ, सबैले मन पराएर यसलाई रेकर्ड गरौँ रेकर्ड गरौँ। त्यस पश्चात मैले बिस्तारै बिस्तारै गर्दै 8वटा गीत कम्प्लिट गरेपछि अनि धौलागिरी क्यास सेन्टरलाई मैले बुझाएको थिएँ। उहाँले त्यो एल्बमलाई यति राम्रो तरिकाले प्रमोसन गरिदिनु भयो कि आजको मितिसम्म मैले फर्केर हेर्नु परेन। त्यसै गरी चाहिँ नि मेरो भनौँ न यात्रा सुरुवात भयो। आउँदा म बसमा आएको मलाई याद छ। आधी बाटोसम्म मुढामा बसेर आएको थिएँ सिट नपाएर, र आधी त झापाबाटै हजुर।
उही झापाबाटै? ओहो।
अनि एकदमै तिहारको बेलामा प्याक हुने गाडी र तपाईँको चाहिँ टिकट गर्नु पनि पाइहाल्छ नि भन्ने लाग्यो, तर अन the spot ticket नपाएको। अनि बिर्तामोडबाटदेखि म तपाईँको लगभग तपाईँको हेटौँडासम्म मुढामा बसेर आएको थिएँ। त्यस पश्चात अनि एकजनाले सिट छोडिसकेपछि त्यहाँ उत्रिने एकजना यात्रु भएपछि अनि त्यो यात्रु उत्रिनु भयो, उहाँ चाहिँ नि उहाँ उत्रिसकेपछि त्यो सिटमा बसेर म काठमाडौँसम्म आएको मलाई याद छ होइन। ती दिनहरू थिए। त्यसरी चाहिँ नि मेरो यात्रा सङ्घर्षहरू चाहिँ नि सुरुवात भयो भनौँ न।
अब त्यो बसमा चढेको अनुभव जति बेलासम्म तपाईँ सिङ्गर भइसक्नु भएको थिएन त्यो अगाडिको अनुभव, त्यसपछिको अनुभव त्यस्तो केही रह्यो? बसमै चढेर त्यस्तै सार्वजनिक यातायातमै जाँदाखेरि मुढामै बसेर होइन, केही छ त्यस्तो?
छ, डेफिनेटली छ। यहाँले सोध्नुभयो कस्तो राम्रो, मलाई भन्न पनि मन लागिरहेको थियो। मेरो नमैले लेखेँ नौले लेखिन् भन्ने गीत एकदमै सुपर डुपर हिट भइसकेको थियो रिलिज गरेर।
हजुर
अनि त्यो हिट भइसकेपछि मलाई चाहिँ नि तपाईँको दसैँमा घर जानुपर्ने थियो।
हजुर हजुर।
दसैँमा घर झापा जाँदाखेरि चाहिँ नि अब सिट नपाउने, गाडी एकदमै प्याक। त्यतिखेर अब प्लेनमा जाउँ भने पनि अब त्यहाँ भनौँ न गीत त हिट थियो, तर त्यति धेरै कन्सर्ट प्रोग्राम नपाइरहेको खण्डमा अब त्यो 3-4 हजारको टिकट पनि धेरै ठुलो कुरो लाग्थ्यो। आखिरी गाडीमा 400-500 पुगिहालिन्छ। त्यो सोचले नयाँ बस पार्कबाट चाहिँ नि टिकट काट्नलाई गएको, टिकट पाएन। तर खाँदा खा चेपान चेप एकदमै थियो भिडभाड, त्यो छिचोल्दै ड्राइभरको छेउमा त्यो उसमा बस्ने चाहिँ एउटा मैले त्यो सिट पाएँ। त्यसपछि त्यहाँ बसेर म गएँ। त्यसपछि नागढुङ्गा क्रस गरेपछि नमैले लेखेँ नौले लेखिन् भन्ने गीत बज्यो, त्यो नाइट बसमै बज्यो।
बस्यो।
हेर्नुहोस्, बजिसकेपछि म अब कस्तो कालो निलो भयो, म त्यहाँ त्यसरी बिजोगले चढिरहेको छु, मेरै गीत बज्यो होइन। अनि तर एल्बमै लगाउनु भएको रहेछ उहाँले होइन, गुरुजीले। अनि त्यसपछि त्यो बजेपछि अर्को गीत बजेपछि चाहिँ मलाई के लाग्यो भने एल्बमै लगाउनु भएको रहेछ त्यतिखेर। किनभने नभए जस्तो अब एउटा गीत डबिङ गर्ने अनि अर्को फेरि डब गर्ने, मन परेको गीत चाहिँ नि क्यासेटमा कलेक्सन गर्ने पनि एउटा चलन थियो। तर दुईवटा गीतसम्म बजिसकेपछि मेरो एल्बमै रहेछ भन्ने लाग्यो मलाई। चुप्प लाएर बसेँ, गाडी बढिरहेछ, तर नागढुङ्गा अलिकति क्रस गरेपछि गाडी जाम पऱ्यो। त्यसपछि एकछिनै 5 मिनटको लागि ल रोकेको छ उत्रिनुहोस् भन्ने कुरा गरेर म पनि उत्रेँ। उत्रिसकेपछि ड्राइभर पनि उत्रियो। उत्रिसकेपछि अनि मैले ड्राइभरलाई त्यो अघि गीत बजेको तपाईँलाई थाहा छ कसको भनेर सोधेँ मैले। अनि मैले इन्ट्रोडक्सन गर्न खोजेको कारण चाहिँ के भन्दाखेरि स्टाफ खाना राम्रो खुवाउँछ भन्ने, किनभने स्टाफहरूलाई चाहिँ अलिक राम्रो खाना खुवाउँछ भन्ने मलाई थाहा थियो। यदि उहाँसँग म ड्राइभरसँग म नजिक भयो भने चाहिँ मलाई उहाँले स्टाफ खाना खुवाउनुहुन्छ, मेरो 250 रुपियाँ पैसा नि बच्छ भन्ने लागेर मैले उहाँलाई आफै कुरा घटाएँ।
बच्नु भयो।
अँ हिमाल सागरको गीत हो किन भाइ भनेर भन्नुभयो। दाइ म त्यो मान्छे मै हो नि भने। ए हो र होइन होला भनेर, दाइ मै हो भनेर। अनि ए हो र ल म एल्बमको कभर हेर्छु है तिमी हो कि होइन भनेर। ड्राइभरले हत्तपत्त गरेर त्यतिखेर क्यासेटको खोलमा चाहिँ सिङ्गरको पिक्चरहरू हुन्थ्यो होइन। अनि पिक्चरहरू यसरी निहाल्नु, ल भाइ पो रहेछ त, ल भाइ घर कहाँ भनेर, मेरो घर दाइ झापा, कहाँ जानु लाग्यो झापा, ए अस्ति भन्नु पर्दैन यहाँ सिट सिट राखिदिन्थेँ, यस्तो राम्रो कलाकार मलाई एकदम मनपर्छ यो गीत तपाईँको होइन। मैले एक हप्ता जस्तो भयो क्यासेट किनेको, ल धेरै खुसीको कुरा हो, हामी सँगै जाउँ, ल अब खानासाना सँगै खानुपर्छ भनेर भन्नु, मैले जे चिताएको त्यही। अनि उहाँहरूले मलाई छेउमा राखेर स्टाफ खाना पनि खुवाउनु भयो, मेरो पैसा पनि लिनु भएन होइन त्यो स्टाफ खानाको। त्यो मलाई याद आउँछ क्या, त्यतिखेरको त्यो क्षण याद आउँछ मलाई, त्यस्तो पनि भएको थियो।
कस्तो गजबको मोमेन्ट थियो है। अब चाहिँ हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ है। अब जाँदा जाँदै चाहिँ फेरि पनि तपाईँको अर्को गीत, अब धेरै नै गीत छन् सुन्न मन लागेको होइन, अब धेरै गीतहरू सुन्न अहिले पाइन्न, अर्कोचोटि पक्कै पनि हुनेछ यो आशा पुरा चाहिँ है। अर्को गीत कुनै पनि तपाईँको रोजाइ।
हजुर, अहिले भर्खरै मैले 3 हप्ता जस्तो भयो, लगभग 1 महिना हुन लाग्यो, तिम्रो चोलीको तुना मलाई बाँधिराख्ने अलिकति रोमान्टिक गीत छ यो चाहिँ नि। यो मेरै शब्द अनि सङ्गीतमा निकै राम्रो बनेको छ, म्युजिक भिडियो पनि यहाँले मन पराइदिनु भएको छ। यो गीत म अलिकति गुनगुनाउन चाहन्छु प्लिज। तिम्रो चोलीको तुनामा हो मलाई बाँधिराखन, हो तिम्रो मनको कुनामा हो मलाई लुकाइराखन, कतै टाढा धेरै टाढा, कतै टाढा धेरै टाढा नजाइदेऊ तिमी, तिम्रो पाउजूको छमछमले हो मलाई बोलाइराखन, हो तिम्रो पाउजूको छमछमले हो मलाई बोलाइराखन, तिम्रो चोलीको तुनामा हो मलाई बाँधिराखन। धन्यवाद।
गजब।
अब अझै पुगेको छैन मलाई होइन। I hope अब जति पनि दर्शकले हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि पुगेको छैन, तर अर्कोचोटिमा हामी यो अझ पुर्याउने प्रयत्न गर्नेछौँ। यहाँ आइदिनु भयो र एक दशक अगाडिको मेरो आफ्नै मेमोरी पनि ताजा भयो। I hope तपाईँको पनि अलिकति ताजा भयो होला। Thank you so much.
धेरै धेरै धन्यवाद। सर्वप्रथम यहाँलाई धेरै धेरै धन्यवाद, यति छोटो समय निकालेर मलाई चाहिँ मेरा केही तितामिठा अनुभव पोख्ने एउटा चाहिँ जुन समय जुराइदिनु भयो त्यसको लागि medianp.com परिवारलाई नै म धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। दिपजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, क्यामेराम्यान भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यही हो, एउटा नेपाली कलाकारलाई यहाँहरूले मलाई मात्रै हिमाल सागरलाई नभएर सबै नेपाली आर्टिस्ट, सिङ्गर, गायक गायिका सबैलाई मन पराइदिनु होला, माया गरिदिनु होला, नेपाली गीत सङ्गीत सुन्ने बानी बसालिदिनु होला। र त्यो बानी बसालेको खण्डमा नै नेपाली कलाकारलाई एक स्टेप अगाडि बढ्नको लागि टेवा पनि मिल्छ, उहाँहरूलाई सपोर्ट पनि मिल्छ भन्न चाहन्छु। र यहाँहरूले केही कमी कमजोरी भएमा मलाई फेसबुकमा मेरो इमेल आइडी sagar Sagar HIMAL Himal Sagar Himal 28@gmail.com मलाई मेल पनि गर्न सक्नुहुन्छ, मलाई फेसबुकमा फलो पनि गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ र युट्युबमा यहाँहरूले मन लागेको एकदमै हुन्छ नि रमाइलो गरेर यहाँले मेरो गीतहरू इन्जोय पनि गर्न सक्नुहुन्छ। यहाँहरूको दिन शुभ रहोस् भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। वान्स सेकेन्ड फेरि पनि मिडिया एनपी परिवारलाई धन्यवाद दिन चाहन्छु र यहाँहरू दर्शक श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु। Thank you.